सबैजना नमस्कार। आज हामी चाहिँ यो इन्कमको, जापानमा इन्कम स्रोत भनेर भन्छ है। तपाईँको यो मेन इम्पोर्टेन्ट कुरा भनेको जापानमा पासपोर्ट एप्लाई गर्दा अथवा जापानी सिटिजन एप्लाई गर्दा चाहिँ हामीलाई चाहिने चाहिँ इन्कम स्रोत हो। अब यो इन्कम स्रोत चाहिँ हामीले कसरी हैन कतिसम्म हुनुपर्छ भन्ने कुरा चाहिँ यसको कोटाइ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यसको एक्ज्याक्ट कोटाइ चाहिँ यही हो भन्ने चाहिँ छैन है। यसको एन्सर चाहिँ अब तपाईँ दोक्सिन हो है, तपाईँको खर्च कति छ, तपाईँको आम्दानी कति छ भन्ने चाहिँ तपाईँको महिना महिनामा स्यालेरीमा कति आउँछ के आउँछ भनेर चाहिँ होमकेकोले त्यहाँबाट डिसाइड गर्छ। र तपाईँको यति नै हुनुपर्छ है इन्कम भन्ने पनि त्यो उ नै छैन है। तर अहिले हाम्रो धेरै लयरहरूले र बाहिर बाहिरका कुराहरू अनुसार चाहिँ हाम्रो मिनिमम पनि एकजना छ मान्छे छ भने त्यसको 300 मानभन्दा तल होइन, 300 मान कटेको छैन भनेपछि चाहिँ त्यसो त्यतिकै ऊ चाहिँ हुँदैन, कि एप्लाई गरे पनि के का हुँदैन अथवा त्यसको ओके चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले धेरै सुनिन्छ है। एउटा बेसिक निड भनेको चाहिँ 300 मानभन्दा माथि हुनु पर्यो। र यसमा अब छोराछोरी छ होइन, उसको बुढी छ भनेपछि त्यसमा पनि प्लस गर्दै जानुपर्छ। र यदि उसको बुढी छ भनेपछि 300 मानमा प्लस अब 40 मान 50 मान थप्दै जाने। अब छोराछोरी छ भने त्यसमा 20 मान 30 मान थप्दै जाने है, 40 मान जति छ भने ल मानौँ तपाईँको बुढी छ र छोराछोरी छ भनेपछि तपाईँ छोराछोरी र बुढी भएर ल चारजनाको फ्यामिली छ भने 450 मान 411। अब यसमा चाहिँ बुढीको 28 घन्टा, तपाईँको बुढीले 28 घन्टा पनि काम गर्नुहुन्छ भने बुढीको पनि जोडिन्छ है। त्यही भएर चाहिँ अब ओहो मेरो 300 मान कट्या होइन, आउँछ कि आउँदैन भनेर चाहिँ हुँदैन। बुढी छ, बुढीले काम गरिरह आरुबाइतो गरेको छैन, 28 घन्टाको मात्र लेख्नु होला। अब गर्न त नेपालीहरू दुईवटा काम तिनवटा काम गरिरहेको हुन्छन् है, तर पनि हामीले चाहिँ देखाउँदाखेरि चाहिँ 28 घन्टाभन्दा देखाउनु भएन। अब यहाँनिर यो पनि उ गर्नु पऱ्यो कि 28 घन्टाभन्दा माथि देखाएर ऊ पनि बुझाउनु पर्ने हुन्छ। हामीले के भनेर भन्नुहुन्छ, खाजे समस्या भनेर बुझाउनु पर्ने हुन्छ। यो खाजे समस्यामा चाहिँ 28 घन्टाको मात्र देखिनु पऱ्यो कि तपाईँले 28 घन्टाभन्दा धेरै, जस्तै अब तपाईँको त केही भएन होइन, अब तपाईँको श्रीमती अथवा हस्बेन्डको तपाईँको जो डिपेन्डेन्ट भएन उहाँको चाहिँ 28 घन्टा रुलले पाएको हो। 28 घन्टाभन्दा धेरै भयो भने त रुलभन्दा बाहिर गएको कुरा हुन्छ, त्यो भएर चाहिँ त्यो पाइँदैन। त्यो गर्दा बित्तिकै तपाईँ आउट हुनु भइसक्नुभयो, त्यही भएर चाहिँ अब तपाईँले एप्लाई गर्न मिल्दैन। अब यसमा चाहिँ हामीले कसरी हेर्ने त हाम्रो इन्कम के हो कस्तो हो भनेर चाहिँ अहिले म एकछिनमा ल्यापटपमा पनि देखाउँछु। तपाईँले ल्यापटप हेर्नु हो भने चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। अब यो चाहिँ तपाईँले सिटी अफिसमा जानु हो भने चाहिँ चौकी निनेन्दोको होइन, अहिले तपाईँले चाहिँ काम गरेको चाहिँ तपाईँ वर्किङ भएको चाहिँ 3 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँले 3 वर्षको लाग्दैमा एप्लाई गर्नु हो भने तपाईँले 2 वर्षको खाजे समस्या त आइसकेको हुन्छ। अनि त्यो भएर चौकी निनेन कानको खाजे समस्या अथवा नोजे समस्या भनेर माग्नु होला। तपाईँले होम केकमा गएर शोधन गर्नु छ भने तपाईँलाई होम केकले भन्छ यो यो वर्षको खाजे समस्या र नोजे समस्या लिएर आइज भन्छ। अब यो खाजे समस्या र नोजे समस्या चाहिँ अब हामीले चाहिँ यहाँनिर के देखिरहेछौँ भन्दाखेरि तपाईँको।